हेलो, आज चाहिँ म आइसकेको छु ईन्द्रावती रिभरको ब्रिज होस्टे र काभ्रे जोडिने यो पुलमाथि छु भने पछाडि हेर्न सक्नुहुनेछ ईन्द्रावती खोला कति कञ्चन भएर बगिरहेको छ। उता मासतिर हेर्न सक्नुहुनेछ कति राम्रो छ। अनि यो पुलको भ्यू हेर्नुहोस्, त्यतिकै रमाइलो छ भने आज दुईजना साथी हामी चाहिँ घुम्न भनेर आइसकेको छौँ यो पुलमाथि। तपाईँहरूलाई पनि यो पुलको भिजिट गराउँ अनि तपाईँहरूलाई पनि यो पुल देखाउँ भनेर आज मैले भिडियो कैद गरिरहेको छु भने यो साइडबाट हेर्दा चाहिँ काभ्रे हो, यो साइड हेर्दा काभ्रे हो। तपाईँले देख्नुभएको छ यो एरिया चाहिँ मण्डन गाउँ, मण्डन देउपुर गाउँपालिका नगरपालिका हो भने यतापट्टि देखिराख्नु भएको छ उतापट्टिको भाग भने सिन्धुपाल्चोक जिल्ला भने यो ईन्द्रावती बिचमा बगेको ईन्द्रावती खोलाले दुईवटा जिल्लालाई आधी आधी बनाएको छ भने आज हामी घुम्न आएको छौँ पुलमा। अनि खोलाको भ्यू हेर्नु, नजरा हेर्नु भने ओहो कति गजबको छ। उताबाट साथी हिँड्दै हिँड्दै आइरहेको छ भने उतापट्टि देखिएको जति पनि भागहरू छ त्यो काभ्रे हो भने यतापट्टि देखिएको भागहरू चाहिँ सबै सिन्धुपाल्चोक हो। आज हालमा देखिरहनु भएको यो झोलङ्गे पुल ईन्द्रावती गाउँपालिका 10 र काभ्रे जोडिने यो झोलङ्गे पुल हो। यसको अवस्था चाहिँ यसको पुलको लट्ठ त्यहाँ छ भने यहाँ अवस्था चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ। यहाँबाट तल चाहिँ सबै पहिरो बगिसकेको छ भने यताबाट हेर्न सक्नुहुनेछ यो साइडमा पनि बगिसकेको छ भने यता धाँचो फाटिरहेको छ। यो अब यो यति ठुलो धाँचो फाटेको छ कि होइन, हेर्न सक्नुहुनेछ। यो पुल अब यसपालि बर्खामा बस्छ बस्दैन यो त थाहा भएन, त्यही पनि यो बनाउने चाहिँ कसले भन्ने कुरो हो कि होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो पुलको जिपमा बनाएको आरसिसी वाल यो तरिकाले भत्किरहेको छ भने अब पुलको साइडपट्टि कसरी पहिरो गइरहेको छ भने यो तरिकाले पुलको साइडपट्टि पहिरो गइसकेको छ भने यो पुल साह्रै नाजुक अवस्थामा छ। यो पुलको हालत यस्तो हेर्नु न, ल मान्छे हिँड्ने यो जाली पनि छैन कि यो मान्छे यहाँ झर्न पनि सक्छ होइन, झरेर खोलामा पुग्छ। हेर्नुहोस् अब यो पुलको मुनि यस्तो पहिरो गइरहेको छ भने यो पुल कति दिन टिक्छ भन्ने कुरो त थाहा भएन, त्यही पनि अब यो पुलको संरक्षण चाहिँ कसले गर्ने भन्ने कुरो हो। अहिले चाहिँ म पुलबाट झरिसकेको छु, माथि आएर भएको पुलबाट चाहिँ म यहाँ सिधै यही तल झरिसकेको छु भने अनि आज चाहिँ म खोलाको बालुवामा तपाईँहरूलाई देखाउन चाहन्छु। हेर्न सक्नुहुनेछ, ओ कति इन्जोय भ्यू छ कि, आमामामा गजब छ के साँच्चीकै। तपाईँहरू पनि एकचोटि यो पुल चाहिँ घुम्न आउनु होला। यो पुल होस्टेको पुल हो कि होइन, पक्कै पनि तपाईँहरू घुम्न आउनु होला। यति रमाइलो छ कि, यति रमाइलो छ कि होइन, ओ मनले होइन, मनले पनि सोचे जस्तो छैन। तर यो पुल नाजुक अवस्थामा छ, किनकि यो पुल अहिले यसपालिको 4 दिनको वर्षाले गर्दा यो पुल चाहिँ अहिले तल झुलिएको रहेछ। अब यसपालिको वर्षा यो पुलले टिक्छ टिक्दैन यो त थाहा भएन, तर यो पुलको इन्जोय लिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरू यो आउने बर्खाभन्दा पहिला नै आउनु होला, होइन भने यो पुल आउने बर्खासम्म टिक्न सक्छ भन्ने आश चाहिँ छैन, किनकि उतापट्टि जति देख्नुभएको छ यो साइडको पुरै माथिदेखि नै पहिरो झरिरहेको छ, चर्किरहेको छ अनि त्यहाँ भत्किरहेको छ भने यसपालि बर्खामा पानी त्यसबाट पस्यो भने चाहिँ यो पुल तलै बस्न सक्छ। त्यसैले तपाईँहरू यो पुलको इन्जोय लिन चाहनुहुन्छ, यो पुलको स्मरण राख्न चाहनुहुन्छ, यसमा फोटो खिच्न चाहनुहुन्छ भने पक्कै पनि आइहाल्नु होला, घुम्न चाहनुहुन्छ होइन भने तपाईँहरूले यो पुल थियो भनेर एकादशमा सुन्ने मात्रै पाउनुहुनेछ आउने बर्खामा। साहुहरूले हेर्दै हुनुहुन्छ अनि यो भिडियो हेर्नु होला। यो बालुवा अहिले इन्द्रावतीको बालुवाको भाउ चाहिँ 3000 छ, 3500 छ होइन। अनि तपाईँहरूलाई थाहा छैन होला ड्राइभरले कति लिन्छ अनि कति खान्छ तपाईँहरूको पैसा। अनि यहाँ चाहिँ बालुवा भरिने भनेको जम्मा एउटा टिप्पर बराबर 3500 पर्छ भने ड्राइभरले कति लिन्छ तपाईँहरूलाई पनि थाहा होला। अब पक्कै पनि तपाईँहरूको ड्राइभरहरू ईन्द्रावती खोलामा आउँदै हुनुहुन्छ भने सम्झिनु होला, यहाँ बालुवा 3000मा मात्रै पाइन्छ। ओ बुढा बुढा माछा ल यस उद्धार गर्दैछु माछाको मैले उद्धार। यो माछाहरू चाहिँ होइन, ओहो के गर्नु, मरिसकेको छन्, मरिसक्यो।
यतापट्टि नै है, यता सबै हाल्न छैन मरेको, बाँचिहाल्छ बाँचिहाल्छ।
हेर गाह्रो छ यसलाई बाँच्नलाई।
सबै बाँचेको छन्।
उद्धार उद्धार माछाको उद्धार।
उसोहरू सहरियाहरू आउँछन्, माछा खोज्छन्, तिहार लान लाटेको।
सहरिया आउँछन्, माछा खान खोज्छन्, उद्धार गरिरहेको छु। स्विमिङ गर्नुपर्ने हुन्छ। स्विमिङ गर्नको लागि हामी आइसकेको छौँ यो दहमा। यो दहमा हामी स्विमिङ गर्छौँ। हेर्नु होला पक्कै पनि स्विमिङ कस्तो छ, मनोरञ्जन गर्नु होला।
ओ बुढी कति गर्छ यस्तो हो कि यहाँ चप्पल, मेरो चप्पल बचाऊ।
मेरो त क्या आँटिरहेन। देखियो।